हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्स अन्तर्गत अध्ययन गरिरहँदा कमर्सियल ब्याङ्कमा छौँ, अर्थात् कमर्सियल ब्याङ्कसँग सम्बन्धित विभिन्न कन्टेक्स्ट, विभिन्न थ्योरिटिकल कन्सेप्टहरूलाई उठाउने क्रममा छौँ है। अब कमर्सियल ब्याङ्क म्यानेजमेन्ट भनेर हामीलाई च्याप्टर राखिरहँदाखेरि कमर्सियल ब्याङ्कसँग सम्बन्धित विभिन्न कुराहरू हामीले क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ र कमर्सियल ब्याङ्ककै पर्फर्मेन्स एनालाइसिस गर्ने, विभिन्न रेसियोहरू एनालाइसिस गर्ने, यसको कार्यप्रणालीलाई बुझ्ने हैन, अनि यसले राख्नुपर्ने विभिन्न रेसियोजहरूलाई, अनि कमर्सियल ब्याङ्कका लागि एनआरबीको डाइरेक्सन्स कस्तो छ, गाइडलाइन कस्तो छ, यी यावत कुराहरू हामी यसै च्याप्टर अन्तर्गत चर्चा गर्नेवाला छौँ है। हिजोको भिडियोसम्ममा हामीले कमर्सियल ब्याङ्कको ब्यालेन्स सिटमा के के आइटमहरू जान्छन् अनि ब्यालेन्स सिटका आइटमहरूलाई कसरी चिन्ने अथवा ब्यालेन्स सिटमा आइटम आइरहँदा यो के हो भनेर बुझ्नको लागि हामीले हिजोको क्लासमा चर्चा गऱ्यौँ है। अब त्यसबाट तपाईँहरूलाई ब्यालेन्स सिट बुझ्नको लागि थप ऊर्जा मिलिहाल्यो है। अब तपाईँहरूले चिन्न सक्नुहुन्छ। अब आजको क्लासमा हामी इन्कम स्टेटमेन्टसँग सम्बन्धित भएर चर्चा गर्नेछौँ र income statement of commercial bank भनेर माथि लेखिएको पनि छ, तपाईँहरूले देखिहाल्नुभयो। अब हेर्नुहोस् त, अब इन्कम स्टेटमेन्ट भनिरहँदा इन्कम स्टेटमेन्ट अरू बेलाको जस्तै हो, अरूको जस्तै हो। यतापट्टि पार्टिकुलर हुन्छ अनि यतापट्टि अमाउन्ट हुन्छ है। यसरी तानिएर यतापट्टि अमाउन्ट हुन्छ, पार्टिकुलर अमाउन्ट भइहाल्यो। अब अमाउन्ट त हामी यहाँनिर इन्टु इन्टु लेखे पनि भयो, ड्यास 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 लेखे पनि भयो, यसरी यसरी देखाए पनि भयो, हाम्रो शैली छँदैछ। यसलाई मैले लेखिनँ ल, यसलाई खाली नै छोड्दा पनि भइहाल्यो है। जब जब हामीलाई एमाउन्ट भएन लेख्ने हो, अहिले त जस्ट फर्म्याट मात्रै हो। त्यो हुँदा हामीले फर्मेट अलिकति हेऱ्यौँ। अब फर्मेट हेरिरहँदा फर्मेट सजिलो छ, त्यस्तो नाना भाती इधर उधरका कुराहरू छैनन्। हुन त आफ्नो कारोबार अनुसार ब्यालेन्स सिट बनिने हो, आफ्नो कारोबार अनुसार इन्कम स्टेटमेन्ट बनिने हो। त्यसो हुँदा पनि अरू अरू कुरा आएका छैनन्। अब हेर्नुहोस् त के छ भन्दा ब्याङ्कको सबैभन्दा महत्त्वपूर्ण इन्कमको सोर्स भनेको अरूतिर भए हामी चाहिँ अपरेटिङ कम्पनीहरू, म्यानुफ्याक्चरिङ कम्पनी, ट्रेडिङ कम्पनी होइन, मर्चेन्डाइज कम्पनीहरू भए हामी सेल्सबाट सुरु गर्थ्यौँ, किनभने उसको मेन सोर्स भनेको सेल्स हुन्थ्यो है। सबैभन्दा ठुलो इन्कम भनेको सेल्स नै हुन्थ्यो, त्यसो हुँदा सेल्सबाट सुरु गर्थ्यौँ। यहाँनिर हाम्रो सबैभन्दा ठुलो ब्याङ्कको लागि इन्कम के हो त? ब्याङ्कले सेल्स गर्नु भनेकै आफ्नै त्यही लोनका प्रोडक्टहरू सेल्स गर्ने नै हो, त्यो लोनबाट इन्ट्रेस्ट आउने हो। त्यसो हुँदाखेरि पहिलो छ इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट इन्कमलाई राखिदिनुहोस्। त्यस पछाडि add non interest income, total income भयो नि हो। पहिले इन्ट्रेस्ट इन्कम भयो जुन लोनबाट आएको हुन्छ, अनि इन्ट्रेस्ट बाहेकका अरू इन्कमहरू पनि हुन्छन् नि होइन र, जस्तै चार्जेसहरू लिन्छन्, फीहरू लिन्छन् होइन, अथवा चेकहरू बनाउँछन् त्यसको चार्जहरू लाग्ला होइन, अथवा एटिएम बनाउला त्यसको चार्ज लाग्ला। भन्नुको अर्थ अरू पनि ब्याङ्कको लागि इन्कम हुन्छ। त्यसो हो भने लोनबाट आउने इन्ट्रेस्टको रूपमा पेड गर्ने कुरा र नन इन्ट्रेस्ट इन्कम हामीले जोडिसकेपछि आउँछ टोटल अपरेटिङ इन्कम है। के आउँछ? Total operating income. र यो टोटल अपरेटिङ इन्कम आइसकेपछि इन्कम स्टेटमेन्ट भनेकै इन्कम माइनस एक्सपेन्सेसका कुरा न हुन्। त्यसो हुँदा हामीले फेरि के गर्नुपर्छ? इन्ट्रेस्ट एक्सपेन्सेसलाई घटाउनुपर्छ। ब्याङ्कको इन्ट्रेस्ट एक्सपेन्सेस पनि हुन्छ, किनभने ब्याङ्कले कतै न कतैबाट त बोन्ड पत्रहरू जारी गरेको होला, त्यता इन्ट्रेस्ट तिर्नु पर्यो, एनआरबीबाट बोरोइङ गरेको होला, त्यता इन्ट्रेस्ट तिर्नु पर्यो होइन। यी सबै कुराहरू इन्ट्रेस्ट एक्सपेन्सेस अन्तर्गत आए। अब नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको पनि उसले तिर्नुपर्ने कुराहरू तर इन्ट्रेस्ट चाहिँ होइनन्, जस्तै युटिलिटी पेमेन्टहरू भए होइन, बत्तीहरू बल्छन् त्यो चाहियो, स्यालेरीहरू भए, यी यावत कुराहरू इन्ट्रेस्टभन्दा बाहेकका एक्सपेन्सेस पनि त हुन्छन् नि होइन। भेहिकल्सहरू हुन्छन् ती चलाउनु पर्यो, कम्प्युटरहरू हुन्छन् ती रन गर्नु पर्यो, कम्प्युटर किन्नु पर्यो होइन। यस्तै किसिमका एक्सपेन्सेसहरू हाम्रो के आयो त यहाँ आए। अब अर्को छ लोन लस प्रोभिजन पनि घटाउने है। टोटल अपरेटिङ इन्कम ए भयो, यसलाई ए मान्यौँ हामीले, अनि interest expenses, non interest expenses र लोन लस प्रोभिजन। हामीले लोन लसको लागि अथवा लस हुन्छ भनेर लोनको पनि प्रकृतिका आधारमा विभिन्न किसिमका प्रोभिजन्सहरू राखेका हुन्छन्। ती प्रोभिजनहरू हामी पछि अध्ययन गर्छौँ है, कुनमा कति भनेर। त्यो प्रोभिजन सहित हामीले तिनवटा जोडिदियौँ भने टोटल अपरेटिङ एक्सपेन्सेस आयो। जम्मा total operating income minus total operating expenses भनेको हाम्रो नेट अपरेटिङ इन्कम आउँछ। ए माइनस बी भयो, यो ए भयो, यो बी भयो र यो गर्दा ए माइनस बी भयो। अब नेट अपरेटिङ इन्कममा त ट्याक्स लाग्छ, लेस ट्याक्स गर्ने, हैन? अनि income before security gain and loss भयो, सेक्युरिटी गेन एन्ड लस भन्दा अगाडिको इन्कम भयो। अनि सेक्युरिटीमा गेन भयो कि लस भयो त? गेन भयो जोडिदिने, लस भयो घटाइदिने। Add less security gain and loss गरेपछि हाम्रो आउँछ नेट इन्कम। यसरी हाम्रो कमर्सियल ब्याङ्कको इन्कम स्टेटमेन्ट बनेको हुन्छ है। यति नै यस्तै यस्तै लगभग टर्म्सहरू हुन्छन्, टर्मिनोलोजीहरू हुन्छन्। त्यसो हुँदा सजिलो छ, जम्मा जम्मी इन्ट्रेस्ट इन्कम निकाल्ने। इन्ट्रेस्ट इन्कम दुई खालको हुँदो, इन्ट्रेस्ट इन्कम निकाल्ने, इन्कम निकाल्ने भनौँ न, इन्कम निकाल्ने अनि एक्सपेन्सेस निकाल्ने, घटाइदिने। Income minus expenses minus loan loss provision is equals to हाम्रो के आयो त? नेट अपरेटिङ इन्कम आइहाल्यो। अनि ट्याक्स कटाएर हामीले चाहिँ add less security gain or loss जोडिसकेपछि नेट इन्कम आइहाल्छ है। यसरी हामीले देख्नु पर्यो। जम्मैलाई ए जनाउनुहोस्, यसलाई बी जनाउनुहोस् र ए र बी घटाएर नेट इन्कम निकाल्नुहोस्। अनि ट्याक्स लाइबिलिटी त उसै पनि घटिहाल्छ। यो कुरा हामीले मनन गर्नु पर्यो। एकपल्ट हेरेपछि तपाईँहरूलाई कुरो थाहा भइहाल्छ है। ठिक छ। अब साथी यही फर्मुलासँग सम्बन्धित अब तपाईँलाई इन्ट्रेस्ट इन्कम भन्यो, अब दियो भने त ठिक छ, निकाल्नु पर्यो भने हैन, अथवा निकालेर देखाउनु पर्यो भने, बनाउनु पर्यो भने के गर्छौँ त हामी, यो कुरा पनि त चर्चा गर्नु पर्यो। त्यसो हुँदा हामीलाई इन्ट्रेस्ट इन्कम भन्यो भने हेर्नुहोस् है, इन्ट्रेस्ट इन्कम यहाँ दिएको छ नि, हेर्नुहोस् त, इन्ट्रेस्ट इन्कम भनेर हामीलाई यो दिएको छ। अब यहाँ लेख्ने कुरा त यो नै दिएर अर्कै पद्धतिको हिसाब सोध्न पनि सक्छ, अथवा हामीलाई इन्कम स्टेटमेन्ट बनाऊ भन्न पनि सक्ला नि। हो, त्यो बनाऊ भनेको खण्डमा त हामीलाई इन्कम स्टेटमेन्टमा त इन्ट्रेस्ट इन्कम त चाहियो। त्यसको लागि यही कुराहरू हामीले हेर्नुपर्छ। हेर्नुहोस् त, interest income is equals to interest and fee on loan, हैन? लोनमा आएका, लोन तपाईँले दिँदाखेरि, लोन को पोलिसी बेच्दाखेरि आएको इन्ट्रेस्ट र फीहरू, income from government securities and investment, government सेक्युरिटीमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि आएको इन्ट्रेस्टहरू, हैन, त्यो पनि त इन्ट्रेस्टै भयो। अनि interest on federal fund sold, है, राष्ट्र ब्याङ्कमा तपाईँको त्यो फेडरल फन्ड तपाईँसँग एक्सेस छ र कसैलाई बेचिदिनु भयो भने, अर्को ब्याङ्कलाई बेचिदिनु भयो भने त्यो तपाईँको के हुन्छ? इन्ट्रेस्ट इन्कम हुन जान्छ। तीन किसिमको, एउटा लोनका पोलिसीहरू बेच्दा, अर्को गभर्मेन्टको सेक्युरिटीहरूबाट आएको, अर्को फेडरल फन्ड सोल्ड गर्दा, यति तिनवटा हाम्रो के हुन्छ? इन्ट्रेस्ट इन्कम हुन्छ। अब इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ के हो त? इन्ट्रेस्ट एक्सपेन्सेस भनेको पनि त बुझ्नु पर्यो, त्यही हो। हेर्नुहोस् त, तपाईँले ब्याङ्कले भनौँ न, ब्याङ्कले दिएको लोनमा इन्ट्रेस्ट इन्कम हुन्छ भने लिएको लोनमा त उसको इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ। अब त्यो लिएको लोन भनेको के हो भन्दा deposit is also a kind of loan for bank, हैन? ब्याङ्कका लागि त एक किसिमको लोनै हो नि, लोनै शब्द पो प्रयोग गरिँदैन त, तर काइन्ड अफ लोन त हो नि। इन्ट्रेस्ट दिनै पर्छ, मागेको बेला फिर्ता दिनै पर्छ, त्यो टाइपको लोन हो। त्यसो हुँदा डिपोजिटमा तिर्ने इन्ट्रेस्ट पनि इन्ट्रेस्ट एक्सपेन्सेस प्लस, हैन? अब interest on non deposit borrowing, non deposit borrowing भनेको कस्तो भने डिपोजिट राखेको चाहिँ होइन, पब्लिकले डिपोजिट राखेको कुरा होइन, तर पब्लिकले डिपोजिट नराखी पनि ब्याङ्कले कतै न कतैबाट त पैसा ल्याएको हुनसक्छ, हैन? ब्याङ्कले पनि त बरोइङ गर्छ हो, त्यो ब्याङ्कले बरोइङ आफैले बरोइङ गरे बापत तिर्नुपर्ने ब्याज। अनि interest on federal fund purchase, अब तपाईँले आफ्नो चाहिँ सर्ट रिजर्भ भयो, एक्सेस रिजर्भ भयो भने त सोल्ड गर्नुहुन्छ फेडरल फन्डको, सर्ट रिजर्भ भयो भने त लिनु पर्यो नि, आफूले पनि त फुलफिल गर्नु पर्यो नि। हो, त्यति बेला अर्को ब्याङ्कको, अर्को साथी ब्याङ्कको, हैन, चाहिँ ल्याएको हाम्रो पर्चेज गरेको जुन फन्ड छ त्यसमा ब्याज लाग्ने हुन्छ, त्यो हाम्रो के हो त? इन्ट्रेस्ट एक्सपेन्सेस हो है। कुरो उस्तै छ है साथी, हेर्नुहोस् त, एउटा दुईटा तिनवटा कुरा रहेछ, यहाँ पनि एउटा दुईटा तिनवटा कुरा रहेछ। Interest on deposit, non deposit, डिपोजिटको interest, non डिपोजिटको interest र फेडरल फन्ड पर्चेज गर्दाखेरिको इन्ट्रेस्ट, हैन? माथि छ लोनको इन्ट्रेस्ट, गभर्मेन्टबाट आएको इन्ट्रेस्ट र फेडरल फन्ड सेल्स गर्दाखेरिको इन्ट्रेस्ट, त्यो हामीले बुझ्नुपर्छ। अब नन इन्ट्रेस्ट इन्कम भन्यो भने चाहिँ के त? नन इन्ट्रेस्ट इन्कम चाहिँ के के पर्ला त? इन्ट्रेस्टभन्दा बाहिरको सर्भिस चार्ज अन डिपोजिट, डिपोजिटमा भएका सर्भिस चार्जहरू, ट्रस्ट डिपार्टमेन्ट इन्कम, हैन? जस्तै ट्रस्ट भनेको ट्रस्टीको रूपमा काम गरे हुन्छ नि, ट्रस्ट भनेको मध्यस्थता, इन्टरमिडिएटरी भनेको हो के साथी, हैन? कतिपय अवस्थामा ब्याङ्क मध्यस्थकर्ता त धेरै ठाउँमा बसिदिन्छ, हैन? त्यो मध्यस्थकर्ता बसे ठाउँमा उसले इन्कम त जेनेरेट गर्छ, तर त्यो इन्ट्रेस्ट त होइन। फेरि पनि ब्याङ्कको जम्मा जम्मी दुई खाले इन्कम, एउटा इन्ट्रेस्ट इन्कम, अर्को नन इन्ट्रेस्ट इन्कम, हैन? अब इन्ट्रेस्ट इन्कम त इन्ट्रेस्ट इन्कम भइहाल्यो, हामीलाई थाहा भइहाल्यो। अब नन इन्ट्रेस्ट इन्कम भनेको यस्तै किसिमका इन्ट्रेस्ट हुँदो रहेछ, सर्भिसमा चार्ज लिँदो रहेछ जुन इन्ट्रेस्ट होइन, होइन? अनि ट्रस्टीको रूपमा काम गर्छ अथवा इन्टरमिडिएटरी मध्यस्थकर्ता बिचौलाको रूपमा काम गरेर अथवा कसैको जमानी बसिदिएर, होइन, त्यसरी इन्कम गर्छ ब्याङ्कले भने त्यो ट्रस्टीको इन्कम भयो। अनि अदर मिसिलियन्स इन्कम, अरू अरू पनि केही न केही मिसिलियन्स इन्कमहरू हुने गर्दछन् है। अब नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ के हो त, होइन? नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि employee salary and benefit, non interest expenses भनेको त्यही हो नि त, इम्प्लोइलाई स्यालेरी दिनु पर्यो होला, non employee salary and benefit। अनि अकुपेन्सी कस्ट, अकुपेन्सी भनेको अकुपाई कस्ट भनेको अब ब्याङ्कले ओगटेको हुन्छ नि त, अब निश्चित भवन हुन्छ, जग्गा हुन्छ, त्यसको रेन्ट तिर्नु पर्यो होला, जग्गाको भाडा तिर्नु पर्यो होला, होइन? यस्ता उस्ता cost and other miscellaneous and overhead, अरू ओभरहेडहरू पनि हुन्छन्, होइन? जस्तै अब भेहिकल्सको शीर्षकमा खर्च होला, होइन? अथवा युटिलिटीको शीर्षकमा खर्च होला, खानेपानी चाहियो, विद्युत चाहियो, होइन? यसरी विभिन्न शीर्षकमा खर्च भइरहँदा ती सबै खर्चहरू नन इन्ट्रेस्ट एक्सपेन्सेस अन्तर्गत आउने भए, जसलाई हामी एकै ठाउँ जोडेर लेख्छौँ, प्लस अदर मिसिलेनियस एक्सपेन्सेस भन्यो भने पनि भइहाल्यो है। यो कुरा सजिला छन्, एकैपल्ट मात्रै तपाईँले विचार गरेर हेर्नुभयो भने गाह्रो भन्ने केही पनि हुँदैन। यो आइटम आइरहँदाखेरि यो इन्ट्रेस्ट हो कि नन इन्ट्रेस्ट इन्कम भनेर त छुट्याइहाल्छौँ नि, होइन? इन्ट्रेस्ट अन बरोइङ भन्यो भने इन्ट्रेस्ट इन्कम, युटिलिटी पेमेन्ट भन्यो भने non interest income, sorry, utility payment भन्यो भने नन इन्ट्रेस्ट एक्सपेन्सेस, होइन? अनि इन्ट्रेस्ट पेड अन डिपोजिट भन्यो भने इन्ट्रेस्ट एक्सपेन्सेस, होइन? सकियो, सजिलो छ नि त। त्यसो हुँदाखेरि अब पाँचौँ नम्बरमा छ net interest income। Net interest income भनेको चाहिँ कति कमायो माइनस कति तिर्यो। नेट भएपछि इन्फ्लो माइनस आउटफ्लो हुन्छ है, यो कुरा विचार गर्ने। नेट शब्दले के अर्थ लाग्छ? नेट शब्दले इन्फ्लो माइनस आउटफ्लो भन्ने अर्थ लाग्छ ल। इन्फ्लो माइनस आउटफ्लो भन्यो भने त्यसलाई हामी के भन्छौँ त? नेट इन्ट्रेस्ट इन्कम भनेर भन्ने गर्छौँ। अब इन्फ्लो भनेको के त? Interest income inflow। Outflow भनेको के त? इन्ट्रेस्ट एक्सपेन्सेस आउटफ्लो, त्यही त हो कुरा, होइन? टोटल इन्ट्रेस्ट एक्सपेन्सेस, टोटल चाहिँ इन्ट्रेस्ट इन्कम, यही कुरा भयो। यसमा नन इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट एक्सपेन्सेस गएन, किनभने हामीले निकालेकै के हो त? नेट इन्ट्रेस्ट इन्कम मात्रै हो है। यस्ता साना साना कुराहरू विचार गर्नुहोला, एकपल्ट मात्रै तपाईँले निहालेर हेर्नुभयो भने यी सबै कुराहरू तपाईँहरूलाई आइहाल्छ, खुलिहाल्छ है। ल साथीहरू, अब हामीले ब्याङ्कको चाहिँ इन्कम स्टेटमेन्टसँग सम्बन्धित भएर चर्चा गऱ्यौँ। अहिले पछिल्लो स्लाइड चर्चा गरेको पनि आखिर त्यही इन्कम स्टेटमेन्ट न हो, होइन? इन्कम स्टेटमेन्टसँग सम्बन्धित भएर चर्चा गरिरहँदा अबको पालोमा हाम्रो छ फाइनेन्सियल पर्फर्मेन्स मेजरमेन्ट रेसियो भनेको छ। अब ब्याङ्कको फाइनेन्सियल पाटोलाई मेजरमेन्ट गर्ने बेला आएको छ। फाइनेन्सियल पाटोलाई मेजरमेन्ट गरिरहँदा फाइनेन्सियल पाटोलाई मेजरमेन्ट गर्ने मुख्य अस्त्र, मुख्य टुल्स भनेको के हो त? Ratio analysis। अरू पनि धेरै टेक्निक्सहरू छन्, रेसियो मात्रै एउटा सिङ्गल टेक्निक्स चाहिँ होइन, तर सबैभन्दा बकायदा, सबैभन्दा उत्कृष्ट र सबैभन्दा superior technique is the ratio analysis है। हामी चाहे जुनसुकै फाइनेन्सियल होस्, चाहे ब्याङ्क एन्ड चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्स होस् अथवा म्यानुफ्याक्चरिङ कन्सर्न्स होस् अथवा नन म्यानुफ्याक्चरिङ कन्सर्न्स होस् अथवा जस्तो सुकै कम्पनी होस्, हाम्रो चाहिँ पर्फर्मेन्स एनालाइसिस गर्नु छ, फार्मको एनालाइसिसको पाटोलाई सम्हाल्नु छ र फार्मका इभ्यालुएसन्स गर्नु छ, फार्मको प्रगतिलाई हेर्नु छ भने हाम्रो सबैभन्दा राम्रो अस्त्र भनेको रेसियो एनालाइसिस। रेसियोले कम्पेयर दिन्छ, तुलना दिन्छ, अनि तुलनाले कुन राम्रो कुन नराम्रो भन्ने थाहा दिन्छ। त्यसो हुँदाखेरि हामीले पनि ब्याङ्कलाई तुलना गर्नु पर्यो। तुलना कोसँग? आफैसँग पनि, एउटा स्ट्यान्डर्डसँग पनि र अर्कोसँग पनि है। आफै कस्तो चल्दैछ भन्ने कुरा त्यो स्ट्यान्डर्डसँग तुलना हुन्छ। अनि अर्को ब्याङ्कभन्दा राम्रो कि नराम्रो त, होइन? जस्तै तपाईँलाई हेर्नुहोस् त, नबिलो ब्याङ्क छ एउटा, होइन? नेपालको पहिलो चाहिँ पब्लिक ब्याङ्क, प्राइभेट ब्याङ्क भनौँ, होइन? नबिल ब्याङ्क, नबिल ब्याङ्क छ। अर्को छ हाम्रो एसबिआई ब्याङ्क छ ल, होइन? एसबिआई ब्याङ्क छ अथवा ग्लोबल आइएमई छ। यो नबिल ब्याङ्क राम्रो कि एसबिआई ब्याङ्क राम्रो भन्ने प्रश्न त आउला नि, होइन? कहिले कहिले मनमा त आयो पनि होला प्रश्न। अब कुन राम्रो हो भन्ने हो भने पहिले तिनीहरूको पर्फर्मेन्स इभ्यालुएसन गर्नुपर्छ। के का आधारमा राम्रो भनेर? नबिलको लोगो राम्रो छ, नबिल राम्रो। एसबिआईको अलिकति नबिलको तुलनामा लोगो नराम्रो छ, त्यही भएर नराम्रो भन्न मिल्यो र? त्यो त हावादारी तर्क भएन र, होइन? अब नबिलको शाखा धेरै छ, एसबिआईको कम्ती छ, त्यसैले नबिल राम्रो होला। त्यो एउटा फ्याक्टर हुनसक्छ, तर त्यसैको आधारमा राम्रो र नराम्रो त भन्न मिल्दैन। त्यसो हुँदाखेरि ओभरअल पर्फर्मेन्स एनालाइसिस गर्नुपर्छ र त्यो पर्फर्मेन्स एनालाइसिस गर्नको लागि ratio analysis is the best method. So we analysis the different ratio while measuring the performance of commercial bank है। अब कमर्सियल ब्याङ्कको पनि त पर्फर्मेन्स एनालाइसिस गरिरहँदा हामी पनि भेरियस रेसियोहरूलाई एनालाइसिस गर्छौँ। अन्त रेसियोको आधारमा बल्ल हामी यो नोबेल ब्याङ्कको यो रेसियो यति छ, त्यसैले नोबेल ब्याङ्क ठिक, एसबिआई ब्याङ्कको यो रेसियो उत्कृष्ट छ, त्यसो भए एसबिआई ठिक हैन। भन्नुको अर्थ हामीले एउटा सर्टेन आधार पाउँछौँ, कुन राम्रो र कुन नराम्रोको बिचमा एउटा आधार प्राप्त भइसकेपछि बल्ल न तुलना सम्भव हुन्छ। त्यसो हो भने आउनुहोस् साथी, अब हामी मेजर रेसियोहरू मेजरमेन्ट गरौँ र योसँग सम्बन्धित विभिन्न फर्मुलाहरू। यहाँ त्यस्तो अगाडिको जस्तो यति विशालकाय रेसियोहरू निकाल्नु पर्दैन, थोरै निकाल्नुपर्छ, 4-5 वटा 8-10 वटासम्म हामीले निकाल्नुपर्ने हुनसक्छ। ती कुराहरूलाई हामी चर्चा गरिहालौँ अनि फर्दर अरू स्लाइडमा पनि प्रवेश गरौँला। हेर्नुहोस् त, पहिलो छ लिभरेज रेसियो है। पहिलो छ हाम्रो के त? Leverage ratio. This ratio show the proportion of debt. अब लिभरेज भनेको त ऋणै त हो। लिभरेज शब्दको अर्थै हाम्रो के हुन्छ त? ऋण हुन्छ, ऋण, डेप्ट हैन। अब डेप्ट भएको कम्पनीलाई लिभर्ड कम्पनी भन्छौँ। किन लिभर्ड कम्पनी भनेको? लिभरेज is the डेप्ट हैन, अथवा डेप्ट is the leverage, त्यही भन्न सकियो। त्यसो हुँदाखेरि लिभरेज रेसियो भनेको ब्याङ्कको ऋणको अवस्था कस्तो छ है भनेर हेर्छौँ यदि हामी भने त्यसलाई हामी के भन्छौँ त? लिभरेज रेसियो भन्दा रहेछौँ। This ratio show the proportion of debt in a total capital structure of bank हैन। यो रेसियोले के देखाउन खोज्छ भने ब्याङ्कको टोटल क्यापिटल स्ट्रक्चर जुन छ हैन, अथवा क्यापिटल स्ट्रक्चरमा हामी डेप्ट र इक्विटीको पोर्सन पढ्छौँ। यो हामीले क्यापिटल स्ट्रक्चरको सन्दर्भमा एमबिएसको थर्ड सेमेस्टरमा फाइनान्समा अध्ययन गरेर आएका छौँ है। त्यसो हुँदाखेरि यो क्यापिटल स्ट्रक्चरको बारेमा हामीलाई थाहा छ। त्यसो हो भने this ratio show the proportion of debt in total capital structure भन्छ। टोटल क्यापिटल स्ट्रक्चरमा डेप्टको पोर्सन कति छ, डेप्टको हिस्सा कति छ है, डेप्टको हिस्सा, प्रोपोर्सन भनेको त हिस्सा हो नि, हिस्सा कति छ भनेर हेर्ने काम गर्छ, देखाउने काम गर्छ भन्ने कुरा भयो। This ratio indicate the proportion of debt and equity capital. Equity capital र डेप्टको प्रोपोर्सन आखिरीमा कति कति छ त भन्ने कुरालाई इङ्कित गर्ने भयो। Leverage ratio also show the proportion of assets finance by the debt capital, debt ratio, sorry, debt capital भनेको छ। यसले डेप्ट र क्यापिटलको आधारमा विभिन्न डेप्टका चाहिँ रेसियोहरूलाई सो गर्छ भन्ने कुरा मात्रै हो। अब हेर्नुहोस् त साथी, यहाँनिर एक नम्बरमा के दिएको छ भन्दाखेरि एकै नम्बरमा डेप्ट रेसियो भनेको छ अथवा डेप्ट टु एसेट्स रेसियो भनेको छ। तपाईँलाई डेप्ट रेसियो भनेको नि डेप्ट कति छ भन्न खोजेको। जस्तै तपाईँको टोटल एसेट्स कति छ अरे, यहाँ हेर्नुहोस् त, तपाईँको टोटल एसेट्स छ अरे 500 मिलियन हैन। तपाईँको टोटल एसेट्स छ अरे कति? 500 मिलियन। यो 500 मिलियन सम्पत्ति तपाईँले कहाँबाट ल्याउनु भयो त, अथवा ब्याङ्कले कहाँबाट ल्यायो भन्दाखेरि यो 500 मिलियन मध्ये तपाईँको 300 मिलियन चाहिँ डेप्टबाट खोजेको रहेछ अनि इक्विटीबाट चाहिँ बाँकी रहेको 200 मिलियन खोजेको रहेछ हैन त। भनेको डेप्टबाट 300 मिलियन खोजेको रहेछ, इक्विटीबाट 200 मिलियन खोजेको रहेछ भने अब डेप्ट रेसियो भन्नुको अर्थ के हो भने तपाईँले कति प्रतिशत डेप्ट प्रयोग गर्नुभएको छ त? How many percentage of debt do you use to finance this total capital structure भनेको कि टोटल क्यापिटल स्ट्रक्चर फाइनान्स गरिरहँदा अथवा टोटल क्यापिटल स्ट्रक्चर भेला पारिरहँदा कति प्रतिशत हिस्सा तपाईँको डेप्टबाट अथवा ऋण खोजेर ल्याउनु भयो भन्ने कुरा हो कि, त्यही त हो कुरा। त्यसो हुँदाखेरि हेर्नुहोस् त, टोटल हो 500 मिलियन, 500 मिलियन भनेको टोटल एसेट्स, डेप्ट छ हाम्रो 300 मिलियन। कति प्रतिशत भन्ने कुरा हो भने, कति प्रतिशत भन्ने हो भने त 300 बाई 500 गर्नु पर्यो होला नि, इन्टु 100 हैन। त्यसो हुँदाखेरि हाम्रो के भयो त? डेप्ट बाई टोटल एसेट्स। हेर्नुहोस् त सूत्र, टोटल डेप्ट बाई टोटल एसेट्स। यदि टोटल डेप्ट बाई टोटल एसेट्स हामीले गरियो भने त्यो डेप्ट रेसियो अथवा डेप्ट टु एसेट्स रेसियो हैन आउने रहेछ, डेप्ट टु एसेट्स रेसियो। अर्को छ डेप्ट टु इक्विटी रेसियो है। हेर्नुहोस् त कति सजिलो छ, यहीँबाट पनि चाहिँ बुझ्न गाह्रो हुँदैन क्या। हेर्नुहोस् त, डेप्ट टु टोटल एसेट्स रेसियो भनेको छ, डेप्ट टु एसेट्स, डेप्ट एसेट्समा भनेको त हो नि, डेप्ट टु एसेट्स भनेको के त? डेप्ट एसेट्समा कति छ त्यही भनेको। अनि डेप्ट टू भन्दा अगाडिकोलाई माथि राख्नुहोस्, 2 भन्दा पछाडिकोलाई तल राख्नुहोस्, टोटल डेप्ट बाई टोटल एसेट्स, त्यति त हो कुरा, होइन? अब यहाँ त्यही कुरा हेर्नुहोस् त, डेप्ट टु इक्विटी छ नि, 2 भन्दा अगाडिकोलाई माथि राख्नुहोस्, 2 भन्दा पछाडिकोलाई तल राख्नुहोस्, आइहाल्यो डेप्ट टु इक्विटी, टोटल डेप्ट बाई टोटल इक्विटी। गजब छ फर्मुला है। अब अर्को कुरा छ इक्विटी मल्टिप्लायरको फर्मुला छ, होइन? इक्विटी मल्टिप्लायर भनेको के हो त भन्दाखेरि है, इक्विटी मल्टिप्लायर भनेको हाम्रो इक्विटीको कति गुणा ज्यादा टोटल एसेट छ भन्न खोजेको हो साथी है। जस्तै इक्विटी मल्टिप्लायर 2 गुणा छ भने हाम्रो जति चाहिँ इक्विटी छ त्यसको 2 गुणा एसेट छ भन्न खोजेको है। अथवा 4 आयो भने जति हाम्रो इक्विटी छ त्यसको 4 गुणा। जस्तै यो के भन्न खोजेको भने इक्विटी मल्टिप्लायर 4 छ भन्नुको अर्थ के हो भने इक्विटी हाम्रो इक्विटी 10 मिलियन छ भने हाम्रो के हुन्छ त टोटल एसेट्स चाहिँ 10 इन्टु 4, 4 गुणा धेर हुनु पर्यो क्या। इक्विटी मल्टिप्लायरले जनाउनु त्यही हो। इक्विटीलाई कतिले मल्टिप्लाई गर्दा टोटल एसेट्स हुन्छ भन्न खोजेको इक्विटी मल्टिप्लायर भनेको है। त्यसो हुँदा त्यसलाई निकाल्ने के त total assets by total equity गर्दा पनि भयो, total assets by total equity गर्दा पनि भयो, हो नि त। अब यही कुरा हेर्नुहोस् त, यो 4 भनेको हाम्रो मल्टिप्लायर होइन। अब यो 4 कसरी निस्किन्छ भन्दा टोटल एसेट्स बाई 10 गर्दा यो 4 त निस्किन्छ फेरि पनि हो। ल त्यसो हो भने एउटा कुरा, अर्को भनेको इक्विटी रेसियो तपाईँलाई दिइसकेको छ भने अब इक्विटी मल्टिप्लायर 1 बाई इक्विटी रेसियोले पनि निकाल्दो रहेछ है। 1 बाई इक्विटी रेसियो तपाईँले गर्न पाउनुभयो भने पनि तपाईँको इक्विटी मल्टिप्लायर निस्किन्छ। अब इक्विटी रेसियो भनेको के हो? Equity ratio plus डेप्ट ratio is equals to 1। जम्मा जम्मी सम्पत्ति या त इक्विटीबाट आउँछ या त डेप्टबाट आउँछ, अनि इक्विटीबाट आएको पोर्सन प्लस डेप्टबाट आएको पोर्सन भन्न खोजेको के त equity ratio plus डेप्ट ratio is equals to 1, यो हामीलाई थाहा छ होइन त। Equity ratio plus डेप्ट ratio is equals to 1 होइन त। अब इक्विटी चाहियो भने 1 माइनस डेप्ट रेसियो, डेप्ट चाहियो भने 1 माइनस इक्विटी रेसियो, कुरो त त्यही हो। त्यसो हुँदाखेरि हेर्नुहोस् त 1 बाई इक्विटी रेसियो भनेको छ। अब यसैलाई डेप्ट दिएको छ भने के लेख्न सक्यो? 1 बाई 1 माइनस डेप्ट रेसियो, किनभने 1 माइनस डेप्ट रेसियो भनेको त यो भनेको त फेरि पनि इक्विटी रेसियो नै हो हैन। त्यसरी हामीले हेर्न सक्यौँ। अर्को छ 1 प्लस डेप्ट इक्विटी रेसियो। यदि हामीलाई यहाँ माथिको हेर्नुहोस् त साथी, यो डेप्ट इक्विटी रेसियो दिइसकेको छ, डेप्ट इक्विटी रेसियो हामीलाई दिएको छ अथवा यहाँ निकालिएको छ र इक्विटी मल्टिप्लायर कुनै अवस्थामा निकाल्नु छ भने के गर्नु पर्यो त? Equity multiplier is equals to 1 plus डेप्ट equity ratio, DE ratio भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। यसरी हाम्रो साना साना लेभरेजका फर्मुलाहरू बन्दछन् है। अब रेसियो एनालाइसिसमा धेरै कुरा बुझ्नु पर्दैन, यति लेभरेजको यति फर्मुला बुझ्यो भने भइ पनि हाल्छ। अब एसेट्स युटिलाइजेसन्स अथवा एसेट्स म्यानेजमेन्ट रेसियो भन्ने छ। अब एसेट्स म्यानेजमेन्ट रेसियो भनेको के हो त भन्ने कुरा आउँछ नि। ब्याङ्क तथा वित्तीय संस्था अथवा जुनसुकै कर्मचारी, सरी, जुनसुकै सङ्घ संस्थाको पनि के हुने गर्छ त? एसेट्स हुने गर्छ हैन। त्यो एसेट्सलाई राम्रोसँग म्यानेज गरियो भने त्यहाँबाट इन्कम आउने हो, होइन राम्रोसँग म्यानेज गरिएन र लथालिङ्गै छोडियो भने त्यहाँबाट भने जति इन्कम प्राप्त गर्न सकिँदैन। त्यसो हुँदाखेरि ब्याङ्कमा भएका एसेट्सहरूलाई म्यानेजमेन्ट गर्नु अथवा कसरी म्यानेजमेन्ट गर्नु भन्दा पनि कतिको लेभलमा कतिको उत्कृष्ट ढङ्गले म्यानेज गरेको छ त एसेट्सलाई भन्ने कुरा हामीले हेर्नु पर्यो भने एसेट्स म्यानेजमेन्ट रेसियो हामी प्रयोग गर्छौँ। अब एसेट्स म्यानेजमेन्ट रेसियो भनेको के छ भन्दा assets management ratio measure how efficiently assets of the banks are use to generate the income हैन। इन्कम जेनेरेट गर्नको लागि अथवा नाफा कमाउनको लागि त्यो ब्याङ्कसँग भएको एसेट्सले चाहिँ कसरी हामीलाई सहयोग गरेको छ, कति सहयोग गरेको छ भन्ने कुरा हो भने एसेट्स म्यानेजमेन्ट रेसियो भनेर भन्नु पर्यो। हेर्नुहोस् त, how efficiently assets of the bank are use to generate the income. Income generate गर्नको लागि कति धेरै अथवा कति इफिसियन्टली, कति मजाले चाहिँ एसेट्स व्यवस्थापन गरेको छ भन्ने कुरा यसले जनाउँछ। अब एसेट युटिलाइजेसन्स, कतिको युटिलाइजेसन छ भन्ने हो भने total operating income by total assets गर्ने हो हैन। यति कमाएको total operating income by total assets गर्ने हो है। Total operating income by total assets गर्ने हो है, ठिक छ।
अब यो total operating income by total assets गर्दाखेरि एसेट युटिलाइजेसन्स आइहाल्यो, थाहा भइहाल्यो। एसेट्स युटिलाइज कति युटिलाइज भएको छ भनेको त हो नि, यति नाफा छ, यति एसेट छ, जति आउँछ रेसियो त्यति नै युटिलाइजेसन्स भयो, होइन त? अब ओभरहेड इफिसियन्सी रेसियो भनेको छ। ओभरहेड इफिसियन्सी रेसियो भनेको, ओभरहेड भनेको त इन्ट्रेस्टभन्दा बाहिरका कुरा हुन् नि त, होइन? ओभरहेड भनेको त खर्च हुन् नि। ओभरहेड भनेको खर्च, कस्ता खर्च? इन्ट्रेस्टभन्दा बाहिरका खर्च, किनभने इन्ट्रेस्ट ओभरहेड होइन। त्यसो हुँदा ओभरहेड भन्ने बित्तिकै non interest income by non interest expenses गर्यो भने त्यसको इफिसियन्सी आउँछ। एक्सपेन्सेसको तुलनामा इफिसियन्सी कति छ अथवा इन्कम कति छ भन्नु नै त इफिसियन्सी हो नि, होइन र? त्यसो हो भने net interest income by net interest expenses हामीले गऱ्यौँ भने के आउँछ त? ओभरहेड इफिसियन्सी रेसियो आउँछ। यति दुईवटा फर्मुला मात्रै छन् एसेट्समा है। एसेट बरु अलिकति उतापट्टि हाम्रो लिभरेजमा अलिक धेरै थियो, एसेट्समा त त्यही दुईवटा मात्रै आइहाल्यो। अब अर्को छ प्रफिटाबिलिटी रेसियो। प्रफिटाबिलिटी रेसियो भनेको के हो त भन्ने हो भने प्रफिटाबिलिटी रेसियो भनेको नि साथी, ब्याङ्कको प्रफिटहरूलाई, ब्याङ्क त आखिर नाफामूलक संस्था हो, यसले त नाफा कमाउनु नै छ। त्यो त ब्याङ्कका नाफाहरूलाई विभिन्न एङ्गलबाट जाँचबुझ गर्नु क्या, यसका आधारमा कति, यसका आधारमा कति, यो नाफा कति हो, धेर हो कि थोर हो कि, यसका आधारमा कति कमाउनु पर्ने हो, त्यो हामीले लेखाजोखा गर्छौँ। ब्याङ्कले कमाएको नाफाहरूलाई हामी के गर्छौँ त चाहिँ लेखाजोखा गर्छौँ, फरक फरक एङ्गलबाट हेर्न खोज्छौँ भने that this ratio are profitability ratio। त्यो नै हाम्रो के हो त? प्रोफिटाबिलिटी रेसियो हो। अब यहीबाट थाहा हुन्छ नि, प्रोफिटाबिलिटी रेसियो भनेको यस्ता रेसियो जसले प्रफिटलाई हेर्छ अथवा प्रफिट कमाउने इफिसियन्सीलाई हेर्छ, प्रफिट कमाएको अवस्थालाई हेर्छ, प्रफिट कमाउने क्षमतालाई हेर्छ, जे भन्नुहोस् हो, यही कुरा हामीले हो, यो कुरा हामीले बुझ्नु पर्दछ। अब यसमा के के रेसियोहरू पर्छन् भन्ने कुरा चाहिँ यता अलिकति जाउँ। प्रफिटाबिलिटी रेसियो भन्ने कुरा त्यही आएको छ। प्रफिटाबिलिटी रेसियोमा नि साथी यहाँ हेर्नुहोस् त, त्यही कुरा है, यहाँसम्म उतापट्टिको कपी पेस्ट हो। नेट प्रफिट भनेको छ, नेट प्रफिट मार्जिन भन्दा पनि भयो होला, मार्जिन छुट्टै छ। नेट प्रफिट मार्जिन भन्यो भने, नेट प्रफिट मार्जिन भनिरहँदा के बुझिन्छ भन्नुहोस् त? हाम्रो यता म्यानुफ्याक्चरिङ कन्सर्न अथवा मर्चेन्डाइज कन्सर्न हो भने जहाँ सेल्स हुन्छ त्यहाँ मार्जिन भन्ने बित्तिकै सेल्सले भाग गरिन्छ। नेट प्रफिट मार्जिन भन्ने बित्तिकै नेट प्रफिटलाई सेल्सले भाग गरेको भन्ने हुँदो रहेछ। तर ब्याङ्कमा सेल्स हुँदैन नि, ब्याङ्कको सेल्स भन्नु भनेकै टोटल अपरेटिङ चाहिँ इन्कम हो है। त्यसमा टोटल अपरेटिङ इन्कम भन्नु नै हाम्रो के हो त? टोटल सेल्स हो। सेल्स गर्नु भनेकै अपरेट गर्नु, ब्याङ्कले त अपरेट गर्ने हो नि त, सेवा प्रदायक संस्था हो नि त। अब फिजिकल प्रोडक्ट बेच्ने भए पो सेल्स हुन्छ त, उसले त फिजिकल चाहिँ प्रोडक्ट बेच्ने होइन, उसले त लोनका पोलिसिजहरू बेच्ने हो। त्यसो हुँदाखेरि उसको सेल्स भनेकै के हो त? अपरेटिङ इन्कम हुन्छ। योबाट हाम्रो नेट प्रफिट आउँछ। नेट इन्ट्रेस्ट मार्जिन भन्यो भने net interest income by interest earning assets। Net interest margin भनेको चाहिँ नेट इन्ट्रेस्ट कमाएको कति छ त भन्दाखेरि नेट इन्ट्रेस्ट इन्कम होइन, कति इन्ट्रेस्ट चाहिँ नेट कमाएको छ त भनेको interest income minus interest expenses is equals to net interest income by interest earning assets। यो नाफा कमाउने जति सम्पत्तिहरू चाहिँ कति छन् त, इन्ट्रेस्ट कमाउने, ब्याज कमाउने भनौँ न, सबै सम्पत्तिले त ब्याजै त नकमाउलान् नि त, भने ब्याज कमाउने सम्पत्तिहरू कति छन्, that is interest earning assets। यही कुरा हामीले राखिदिनु पर्यो। अथवा तपाईँलाई यो फर्मुला लाउनको सट्टा यो लामो फर्मुला लाउन मन लाग्यो भने के लेख्नु भने net interest margin is equals to ROE by 1 minus T होइन, into E by IEA plus LLP minus OI plus OE plus depreciation by IEA भन्ने कुरा हुन्छ। यो भन्नाले के भन्दाखेरि एनआइएम भनेको के त? नेट इन्ट्रेस्ट मार्जिन, यो नेट इन्ट्रेस्ट मार्जिन हो। आरओई भनेको तपाईँहरूलाई थाहा छँदैछ, रिटर्न अन इक्विटी हो होइन। अनि 1 माइनस टी, टी भनेको हामीलाई थाहा छँदैछ, टी भनेको ट्याक्स रेट हो है। अनि यो ई भनेको इक्विटी हो। यो भनेको आइइआर भनेको के त? इन्ट्रेस्ट अर्निङ एसेट्स भनेको, आइइए भनेको इन्ट्रेस्ट अर्निङ एसेट्स भनेर भनेको। अनि एलपिपी, एलएलपी भनेको के त? Loan loss provision. LPP, LLP भनेको लोन लस प्रोभिजन, ओआई भनेको अदर इन्कम, ओई भनेको अदर एक्सपेन्सेस, डिप्रिसिएसन्स भनेको बुझिहाल्नुहुन्छ, बाई आइइए ले नि भाग गर्ने। आइए भनेको के त? इन्ट्रेस्ट अर्निङ एसेट्स है, इन्ट्रेस्ट अर्निङ एसेट्स। यसरी हामीले लाउन सक्छौँ। अब यो ठुलो फर्मुला लाउने खासै मौका नपर्ला, सानै फर्मुलाले पनि हामीले काम काट्न सकिहाल्छौँ।
अथवा कुनै प्रतिकूल परिस्थितिमा अथवा कुनै संयोगवश हामीलाई सोधिदिएछ लङ पोजिसन, अथवा त्यहाँनिर प्रश्न सोधिरहँदा नेट इन्ट्रेस्ट मार्जिन निकाल्नु भनेको छ तर आइइए को हिस्सा देखियो हैन, अथवा लोन लस प्रोभिजनहरू देखियो, ओई ओआई देखियो भने यो अवस्थामा के गर्नुपर्छ त? यो सूत्र लाउनुपर्छ भन्ने कुरा हो है। ल साथीहरू, अब चाहिँ हाम्रो के त भन्दाखेरि अब सम फर्मुला, ल फाइनेन्सियल पर्फर्मेन्स मेजरमेन्टसँगै सम्बन्धित भएर अन्य केही फर्मुलाहरू। नेट इन्ट्रेस्ट इन्कम मार्जिन भन्यो भने अब हेर्नुहोस् त, non net income sorry non net interest margin भन्यो भने के त? Net non interest income by total assets. Margin भन्ने बित्तिकै यहाँ टोटल एसेट्सले भाग गरेर रहेछ। के हुन्छ त भन्दा not interest income, जुन इन्कम इन्ट्रेस्टबाट आएको होइन त्यो पनि नेटमा, net non interest income, interest नकमाउने net income हामीलाई चाहियो हैन, बाई टोटल एसेट्स गर्ने। अनि net operating margin, operating income by total assets, हेर्नुहोस् जे छ त्यसैलाई टोटल एसेट्स। यहाँनिर हाम्रो नन इन्ट्रेस्ट मार्जिन निकालेको छ, नन इन्ट्रेस्टलाई टोटल एसेट्स, अपरेटिङ मार्जिन निकालेको छ, अपरेटिङ इन्कमलाई नि टोटल एसेट्स हैन, यसरी हामीले निकाल्नु पर्यो। अनि net return before special transactions, special transactions भनेको हाम्रो के त? Income before security gain or loss, security gain or loss हुनुभन्दा अगाडिको इन्कम, त्यो कहाँ हुन्छ भन्दा ब्यालेन्स सिटमा हुन्छ, यसरी इन्कम स्टेटमेन्टमा हुन्छ साथीभाइहरू, हेर्नुहोस् है। ए income before security gain or loss भनेर यहाँनिर दिएको हुन्छ, यही कुरा देखाइएको हो, income before security gain or loss, income before security gain or loss हैन, income before security gain or loss by total assets, भाग गरेर त फेरि पनि टोटल एसेट्सै हो। अब इन्ट्रेस्ट स्प्रेड हामीलाई कोही कोही बेला सोध्छ, यदि इन्ट्रेस्ट स्प्रेड हामीलाई सोधियो भने इन्ट्रेस्ट स्प्रेड भनेको के हो त भन्दाखेरि इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस बिचको ग्यापै हो हैन, तर केमा? रेसियोमा। हेर्नुहोस् त, interest income by interest earning assets, कति इन्ट्रेस्ट कमायो र इन्ट्रेस्ट अर्निङ एसेट्स कति थियो, इन्ट्रेस्ट एक्सपेन्सेस र इन्ट्रेस्ट पेइङ लायबिलिटी कति थियो, भन्नुको अर्थ इन्ट्रेस्ट इन्कम कति प्रतिशत भयो भन्ने कुरा यसले जनाउँछ, इन्ट्रेस्ट एक्सपेन्सेस कति प्रतिशत भयो भन्ने कुरा यसले जनाउँछ, कति रेसियोमा भयो भन्ने कुरा, र त्यो दुईटालाई नै हामीले घटाइदियौँ भने के आउँछ त? इन्ट्रेस्ट स्प्रेड आउँछ है, इन्ट्रेस्ट स्प्रेड हाम्रो आयो। अब अर्निङ बेस भनेको छ, अर्निङ बेस भनेको के त? Interest earning assets by total. Base भनेको त आधार हो नि हैन, अनि अर्निङ के को आधारमा हुन्छ त? इन्ट्रेस्ट चाहिँ अर्निङ एसेट्सको आधारमा, जुन जुन अर्निङ खालको एसेट, अर्निङ गर्ने खालको एसेट छ त्यहीबाट त अर्निङ हुने हो भने बेस भन्ने बित्तिकै interest earning assets by total assets हामीले बुझ्नु पर्यो। अनि अर्को छ return on assets, ROA. ROA भनेको हाम्रो के छ? Net income by total assets. ROA भनेको रिटर्न अन एसेट्स हो नि त, रिटर्न भनेको नेट इन्कम केमा? एसेट्समा, नेट इन्कम एसेट्समा, यो एउटा कुरा भयो। अब अथवा अर्को हामीलाई नेट प्रफिट मार्जिन दिएको छ भने एसेट्स युटिलाइजेसनसँग मल्टिप्लाई गरेर पनि निकाल्न सकिन्छ। Net profit margin into assets utilizations गरेर हामी निकाल्न सकिन्छ। अब आरओई भन्यो भने आरओई केले निकाल्छन् भन्दा net income by equity. ROE भनेको त रिटर्न अन इक्विटी भनेको त इक्विटीमा रिटर्न कति भनेको त हो नि, होइन र? त्यसो हुँदाखेरि नेट इन्कम बाई इक्विटी गरिन्छ, आरओए इन्टु इक्विटी मल्टिप्लायर गरिन्छ। अब यसको चाहिँ सर्टकट फर्मुला के छ? ROA into equity multiplier. अब आरओए भनेको यो छ, हेर्नुहोस् त, भनेको के भयो त? Net profit margin into asset utilizations into equity multiplier भनेको नि के रहेछ त? आरओई रहेछ। यो कुरा हामीले बुझ्नु पर्दछ है त, ठिक छ। ल साथीहरू, हामीले इन्कम स्टेटमेन्टसँग सम्बन्धित भएर यसका विभिन्न टर्म्स एन्ड टर्मिनोलोजीहरू र हामीले सेन्ट्रल ब्याङ्क सरी अथवा कमर्सियल ब्याङ्कलाई सेन्ट्रल ब्याङ्कले यसको पर्फर्मेन्स हेरिरहँदा अथवा हामीले तुलना गर्नु पर्यो भने पनि कसरी कम्पेयर गर्छौँ र के के रेसियोहरू हेर्छौँ भनेर दुई चारवटा रेसियोहरूको बारेमा, जस्तै लिभरेज रेसियो छ, एसेट्स म्यानेजमेन्ट, प्रफिटेबिलिटी रेसियो, यसरी यावत रेसियोहरू हामीले चर्चा गऱ्यौँ। अब हामीलाई न्युमेरिकल प्रब्लममा सोध्ने भनेका यस्ता उस्ता रेसियोहरू पनि हामीलाई सोध्ने गर्छन्। त्यसो हुँदा यो रेसियोलाई पनि तपाईँहरूले हेर्नुहोला एकपल्ट। यसका फर्मुला अगाडि हामीले पढेको जुन फाइनेन्समा पढेका थियौँ सेकेन्ड सेमेस्टरमा, त्यो रेसियोभन्दा खासै फरक रेसियो चाहिँ होइन। फेरि रेसियो उस्तै उस्तै नै रेसियो एनालाइसिसहरू हुन्, हैन? हामीले थर्ड सेमेस्टरको एकाउन्टमा पनि रेसियोका कुराहरू आउँछन् नै। त्यो रेसियो हामीले पढ्दै पढ्दै नै आएका कुराहरू हुन्, त्यस्तो धेरै गाह्रो विषय होइन। यहाँ पनि त्यस्तै किसिमका रेसियो भएको कारणले गर्दा त्यो रेसियोलाई एकपल्ट हेर्नुभयो भने त्यो हामीलाई बेस उठिहाल्छ, त्यो सबै कुरा थाहा भइहाल्छ। अब यति भन्दै भन्दै मैले इन्कम स्टेटमेन्ट सहित यो भिडियोलाई यहीँ इन्ड गरेँ। अब अर्को भिडियोमा हामी एनआरबीका डाइरेक्टिभ्सहरू, एनआरबीका गाइडलाइनहरूदेखि लिएर यावत टपिकहरू हामी अर्को भिडियोमा उठान गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।